दलहरूले सहभागी हुने समानुपातिक निर्वाचन प्रक्रियाबाट 110 जना गरेर टोटल कति हुन्छन्? 275 जना प्रतिनिधि सभाको सांसद हुन्छ। 601 जना पनि हुन्थ्यो। त्यो चाहिँ कहिलेसम्म थियो भन्दा 2072 सालको संविधानभन्दा पहिलासम्म चाहिँ 601 जना सांसद हुने व्यवस्था थियो। 2072 सालको नयाँ संविधान आइसकेपछि देश चाहिँ तीनवटा सरकारमा गइसकेपछि प्रदेशमा छुट्टै एउटा संरचना भएको कारणले गर्दाखेरि प्रतिनिधि सभामा 275 जना हुन्छ। त 275 जना मध्ये बहुमत भनेको 138 जना हो, 137 भनेको अल्पमत हो। जसको पक्षमा 138 जना सांसद छ त्यो मान्छे, त्यो संसदीय दलको नेता चाहिँ नेपालको प्रधानमन्त्री भइहाल्छ। अहिले उदाहरणको निमित्त म र शिवदाई, हामी त्यहाँ दुईजना नेता, संसदीय दलको नेता। मेरो पक्षमा 138 जना छ, म प्रधानमन्त्री भइहालेँ आज। शिवदाईको पक्षमा कतिजना छ? 137 जना छ। एकजना नपुगेको कारणले उहाँ प्रतिपक्षको नेता, म सत्ता पक्षको नेता भएर म प्रधानमन्त्री भएँ। अब शिवदाईले के गर्नुहुन्छ, मलाई समर्थन गर्ने 138 जना भित्रको एउटा सांसदलाई उहाँले फकाएर तँलाई कति दियो भन्दा मलाई 2 करोड दियो, म तँलाई 4 करोड दिन्छु, मलाई समर्थन गर भन्ने बित्तिकै त्यो त उता जान्छ शिवदाईकोपट्टि। भोलि नै मेरो सरकार अल्पमतमा पर्छ, अनि पर्सिपल्ट फेरि के हुन्छ, शिवदाई त्यहाँ प्रधानमन्त्री, म प्रतिपक्षको नेता। फेरि मलाई पनि झोक चल्छ, शिवदाईले 4 करोड दिएर चाहिँ मलाई समर्थन गर्ने सांसद किनेर गएको होइन, म 4को ठाउँमा 8 दिन्छु भनेर त्यसलाई फेरि म यता तान्छु। फेरि त्यो म भएपट्टि आएपछि के गर्छ, शिवदाईको सरकार गिर्यो, उहाँ प्रतिपक्षको नेता, फेरि म सत्ता पक्ष, फेरि म प्रधानमन्त्री हुन्छु। त यस्तो प्रक्रियाले चाहिँ के भयो त भन्दा देशमा स्थिरता भएन, राजनीतिक स्थिरता भएन। मैले मेरो मस्तिष्कमा भएको, मेरो क्षमताले देखेको, मेरो दृष्टिकोणले देखेको कुरा मैले पुरा गर्न पाइनँ। म आज गएर एउटा नीति बनाउँछु, भोलि अर्को गएर अर्को बनाउँछ, फेरि पर्सि अर्को आउँछ, अर्को बनाउँछ। यस्तो हुँदाखेरि चाहिँ देश चाहिँ राजनीतिक रूपमा अस्थिर भइसकेपछि देश विकास पनि हुन सकेन, अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण सफा पनि हुन सकेन। यस कारणले गर्दाखेरि यसको अन्त्यको निमित्त 5 वर्ष ढुक्कसँग एउटैले चलाउने गरेर चाहिँ अब हामीले के गर्नु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आइसकेपछि के हुन्छ भन्दा त्यहाँ त 5 वर्षसम्म चलाउन पाएन। हेर्नुहोस्, 5 वर्षसम्म उसैले चलाउँछ, राम्रो भए पनि नराम्रो भए पनि जस्तो भए पनि चलाउँछ। राम्रो गरे पुरस्कृत हुन्छ, फेरि दोहोरिन्छ, नराम्रो गरे जनताबाट दण्डित हुन्छ, न्यायालयले उसलाई आजीवन जेलमा पनि राख्न सक्छ, उसलाई देश निकाला पनि गर्न सक्छ, आवश्यक किसिमको काम कारबाही सबै गर्न सक्छ। यस कारणले गर्दाखेरि एमएनओले चाहिँ भोलि देशभरिबाट मत प्राप्त गरेर आइसकेपछि के हुन्छ त भन्दा देशको शासकीय स्वरूप चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आउँछ, होइन त? तपाईँ क्लियर हुनुभयो नि त शासकीय स्वरूपको विषयमा, होइन? कुनै डाउट छ? डाउट छैन नि, होइन? क्लियर हुनुहुन्छ। यसै गरी अब जाउँ हामी शासकीय स्वरूप प्रत्यक्ष राष्ट्रपति आइसकेपछि अब हाम्रो विदेश नीति कस्तो हुने, हाम्रो परराष्ट्र नीति कस्तो हुने अथवा हाम्रो फरेन पोलिसी कस्तो हुने त भन्दा हाम्रो विदेश नीति जस्तै 1945 अगस्त 6 र 9 को अघि घटना मैले बताइहालेँ तपाईँहरूलाई। दोस्रो विश्वयुद्ध सकिसकेपछि संसारमा दुईवटा शक्ति देखा पर्यो। फेरि एउटा पुँजीवादीहरूको नेतृत्वमा एउटा, त्यसै गरी साम्यवादीहरूको नेतृत्वमा एउटा गरेर दुईवटा ध्रुव अथवा दुईवटा धाराहरू देखा पर्न थाले। त्यति बेला संसारको पुँजीवादीहरूको नेतृत्व गर्ने देशको साइडबाट आवाज उठाउने अथवा पुँजीवादी राष्ट्रहरूको पक्षमा लाग्ने देशहरू जतिलाई विश्वमा फर्स्ट वर्ल्ड कन्ट्री भनेर घोषणा गर्ने काम गरे, साम्यवादीहरूको नेतृत्वमा जाने देशहरूलाई सेकेन्ड वर्ल्ड कन्ट्री भनेर घोषणा गर्ने काम गरे, दोस्रो विश्व भनेर। त्यसै गरी दुईवटै ब्लकमा, दुईवटै बाटोमा नजानेलाई के भने, दुईवटैमा नजानेलाई चाहिँ थर्ड वर्ल्ड कन्ट्री, तेस्रो विश्व भनेर चाहिँ उनीहरूले घोषणा गर्ने काम गरे। त नेपालले त्यति बेला परराष्ट्र नीति कुन अप्नायो भन्दा हामी पुँजीवादीको नेतृत्वमा जान्छौँ भनेर पनि गएन, साम्यवादीको नेतृत्वमा जान्छौँ भनेर पनि गएन, किनकि यो देशको शासकलाई यो देशको विकासको कुरा, यो देशको जनताको माया, यो देशको जनताको अधिकारको कुरा चासो पनि थिएन, चिन्ता पनि थिएन। त त्यति बेला शासकले के गरे भन्दा पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति भनेर नेपाल चाहिँ कहाँ बस्यो, आफूले आफूलाई चाहिँ असंलग्न परराष्ट्र नीति भनेर तटस्थ ठाउँमा राख्यो नेपाललाई। तटस्थ भनेको के हो? न्युट्रल हो। त्यो न्युट्रल गेयर लगाएपछि गाडी कुद्छ?
न्युट्रलमा बाइक कुद्छ, ओह्रालो मात्रै कुद्छ, कुदेपछि नरोकिन पनि सक्छ फेरि त्यो, होइन? न्युट्रलमा गाडी हिँड्दैन। अगाडि जाने हो भने गियर अगाडि हाल्नु पर्यो, पछाडिको गियर हाल्यो भने पछाडि जान्छ, अगाडि गियर हाल्यो भने अगाडि जान्छ, होइन? तर न्युट्रलमा बस्यो भने के हुन्छ? जहाँको त्यहीँ रहन्छ कि रहँदैन? नेपालले त्यति बेला परराष्ट्र नीति चाहिँ न्युट्रल नीति अप्नाएको कारणले नेपाल अगाडि पनि गएन, पछाडि पनि गएन, जहाँको त्यहीँ रहेको रहे भयो। यस कारणले पुँजीवादीको नेतृत्वमा जानेहरूले पनि केही प्रगति गरे होला, साम्यवादीकोमा जानेले पनि केही गरे होला, तर नेपालले चाहिँ दायाँ बायाँ कतै पनि बाटो, किनकि त्यो चाहिँ दोक्ला भयो नि त। किन दोक्ला हुन पुग्यो यिनीहरू भन्दा बिचमा चाहिँ कति बेला बस्छ भन्दा हामी स्कुल पढ्ने बेलामा मैले धेरै ठाउँमा भन्दै पनि आएको छु, हामी सानोमा स्कुल पढ्ने बेलामा अलिकति छट्टु साथी चाहिँ जहिले पनि के गर्थ्यो भन्दा जहिले पनि दुईजना साथीको बिचमा बस्थ्यो त्यो। हामीलाई त थाहा थिएन त्यति बेला, त्यो त मलाई अहिले आएर पो फिल हुँदैछ, अहिले आएर पो महसुस हुँदैछ। हामी चाहिँ जहाँ ठाउँ पर्छ, जहाँ भाग पर्छ हामी त्यहीँ बसेर खान्थ्यौँ खाजा खाने बेलामा स्कुलमा बस्दाखेरि। तर त्यो चञ्चले छट्टु साथी चाहिँ जहिले बिचमा बस्थ्यो, कि मेरो र अर्को साथीको बिचमा कि अर्को र अर्को साथीको बिचमा बस्थ्यो। त म यहाँ बसेको छु, छेउमा छु, मभन्दा यता मान्छे छैन, मभन्दा यता धेरै साथीहरू छन् भने खाजा खाने बेला म मेरो भाग खान्छु, छिटो खाइसकेँ भने हातले ताने भने नि यताको साथीको भेट्छु, यतापट्टि तानु भने त यतापट्टि त हुन्छ हुँदैन। त बिचमा चाहिँ किन बस्दो रहेछ भन्दा आफ्नो भाग हतार हतार खाने, आफ्नो भइसकेपछि दाहिने हातले यताको तान्ने, देब्रे हातले यताको तान्ने, त्यो दुईतिरकै भ्याउनको निमित्त चाहिँ बिचमा बस्दो रहेछ। त नेपाल पनि त्यति बेला शासकहरूले बिचमा किन राख्यो भन्दा पुँजीवादीवाला फाइदा हुँदा त्यताको लिने, साम्यवादीवाला फाइदा हुँदा त्यताको पनि लिने, यो दुईतिरै बसेर दोक्ला प्रवृत्ति देखाउने काम चाहिँ गर्यो त्यति बेला। हाम्रो छिमेकी मुलुक भारतले पनि त्यही दोक्ला पारा देखायो नि त, रसियासँग पनि ठिक्क हुने, उता अमेरिकासँग पनि ठिक्क हुने, खोजेपछि अहिले कम्ता हालत बनाएको छ त्यसको, त कतापट्टि हो छिटो बोलिहाल कि उतै अमेरिकै हो भन् कि रसिया हो भन् भन्ने ठाउँमा अप्ठ्यारोमा पुग्यो नि त। त अहिले अब विश्वमा फेरि अहिले पनि दुईवटा ध्रुव देखा पर्यो। अब नेपाललाई मात्रै होइन, विश्वका सबै मुलुकहरूलाई अब दोक्ला चरित्र देखाउनको निमित्त छुट छैन, अब एउटा न एउटामा जानुपर्छ। यो विश्वको दुईवटा ध्रुवमध्ये एउटा ध्रुव छ G7 को ध्रुव। G7 भनेको समग्र पश्चिमाहरूको, त्यहाँनिर जापान पनि छ, मङ्गोलहरूले नेतृत्व गरेको देश जापान पनि छ, तर त्यसलाई थाहा छैन G7 को उद्देश्य के हो भन्ने कुरा, उसलाई थाहा पनि छैन, जिन्दगीभर थाहा हुन पनि दिँदैन, त्यस्तोसँग राखेको छ। एउटा G7 को ध्रुव छ, अनि एउटा यतापट्टि कुन छ, ब्रिक्सको अर्को एउटा ध्रुव छ। दुईवटा बाटो देखा पर्यो अब हाम्रो अगाडि, होइन? एउटा G7 जहाँनिर चाहिँ बेलायतहरू, अमेरिकाहरू सबै त्यसैमा छ। एउटा चाहिँ ब्रिक्स, ब्रिक्समा चाहिँ कुन कुन छ? ब्राजिल छ, रसिया छ, इन्डिया छ, चाइना छ, साउथ अफ्रिका पनि छ त्यहाँनिर। ब्रिक्सको एउटा धार, G7 समग्र पश्चिमाहरूको नेतृत्व अथवा व्हाइट सुप्रिमेसी रहने गरेर बनेको पश्चिमाहरूको नेतृत्वमा रहेको G7 को एउटा ध्रुव छ। यो दुईवटा मध्ये अब हामी कुन ध्रुवमा जाने त्यो त हामीले अहिले क्लियर गर्नु पर्यो कि परेन? पर्यो नि, होइन? पछि गएर फेरि भट्टाभट निर्णय गरेर ला हामीलाई त भन्नुभएकै थिएन, कस्तो यस्तो पो रहेछ भन्ने हुन्छ नि त, होइन? अब हामी क्लियर भएर जानुपर्ने बेला आयो। G7 पट्टि जाने हो भने हाम्रो अबको नेपाल विकासको मोडल भनेको MCC SPP मोडलमा जानुपर्छ हामी। ब्रिक्सको धारबाट जाने हो भने नेपालको आन्तरिक विकासको मोडल अब कताबाट जानुपर्छ? BRI को बाटोबाट जानुपर्छ। यो दुईवटा बाटो स्पष्ट रूपमा देखा पर्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भविष्यमा यस्तो हुन्छ भन्ने कुरा सन् 2000मा, आजभन्दा 25 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो कुरा देखिसक्नु भएको रहेछ। त्यस कारणले गर्दा सन् 2000 देखि 2004सम्म निरन्तर यही विषयमा प्रशिक्षण दिनुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले कार्यकर्ताहरूलाई, विशेष गरी झापा र इलाम, विशेष गरी झापा इलाम भन्दा पनि त्यति बेला सङ्गठनमा इमान्दार कार्यकर्ता, अग्रज कार्यकर्ता भएकै झापा र इलाममा मात्रै थियो, त्यस कारणले प्रशिक्षण पनि त्यहीँ दिनुपर्ने आयो। त त्यति बेला कार्यकर्तालाई प्रशिक्षण दिँदै महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो कि चीनले पनि अब चीनको चिनिया जनताहरूको त्यागको कारणले, तपस्याको कारणले, बलिदानको कारणले प्रकृतिले चाहिँ न्याय गरेर चिनिया जनताहरूलाई पनि कमेरो माटो प्रदान गरेको छ। जुन कमेरो माटो पहिला अमेरिकासँग मात्रै थियो, त्यो माटो अमेरिकासँग मात्रै हुँदाखेरि अमेरिकाले चाहिँ विश्वलाई महँगो दाममा बेच्थ्यो। अहिले चीनले पनि त्यो माटो पत्ता लगाइसकेको छ। अब चीन चाहिँ अबको 10 वर्षमा विश्वको शक्तिशाली देश अमेरिकालाई उछिनेर अघि जान्छ। त्यसको 10 वर्ष भनेको अबको 20 वर्ष पछाडि चाहिँ अमेरिका संसार, सरी, चीन चाहिँ संसारको पावरफुल देश बनेर उभिन्छ। अहिले चीनको परराष्ट्र नीति ठिक छैन, अहिले समर्थन गर्ने बेला भएको छैन, तर एउटा समय आउँछ हामीले चीनलाई समर्थन गरेर जानुपर्ने दिन आउँछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2000 देखि 2004 सम्मको त्यो पिरियडभित्र चाहिँ सङ्गठनको झापा र इलाममा हुने अग्रज कार्यकर्ताहरूलाई उहाँले प्रशिक्षणको कार्यक्रममा बताउँदै आउनुभएको अवस्था थियो। उहाँले बताउनुभयो सन् 2000 देखि 2004 सम्म। 2016मा महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नुभन्दा ठिक एक महिना अगाडि चाहिँ फेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई उहाँले क्वेसन गरेर भन्नुभयो, चीन अब संसारमा शक्तिशाली भएर उभिँदैछ, तिमी चीनलाई अहिले समर्थन गर्छौ कि पछि समर्थन गरेर जान्छौ बताऊ भनेर क्वेसन गर्नुभयो महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यो क्वेसन गरिसक्नु भए पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले परराष्ट्र नीति बिस्तारै फेरबदल हुँदैछ दाइ चीनको, म अहिले नै झट्ट गर्दिनँ, परराष्ट्र नीति ठिक भइसकेपछि म पछि गएर समर्थन गर्छु दाइ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भनिसक्नु भएपछि भेरी गुड भाइ, तिमीले ठिक निर्णय लिएछौ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई बताउनु भएको थियो। अब हाम्रो बाटो कहाँ हुने भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रश्नको हिसाबले, प्रशिक्षणको हिसाबले त्यो बेलामा बताउनु भयो। व्यवहारिक हिसाबले चाहिँ 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको बेलामा क्लियर गरिदिनु भयो कि 2070 सालको समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ विश्वभरि पनि परिचित गराउने गरेर, नेपालमा पनि परिचित हाइलाइट गरेर डाक्टर गोपाल गुरुङज्यूको विषयमा अन्तर्राष्ट्रिय जगतमा क्रिएटिङ अ न्यू नेपाल भन्ने एउटा पुस्तक, त्यसै गरी The Rise of Ethnic Politics in Nepal भन्ने अर्को एउटा किताब, यो दुईवटा पुस्तक मार्फत डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि परिचित गराउने, विश्वको समर्थन जुटाउने, डाक्टर गोपाल गुरुङज्यूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन र गोपाल गुरुङलाई शक्तिमा ल्याउने उद्देश्यसहित समग्र पश्चिमा जगतहरूले चाहिँ गोपाल गुरुङलाई सहयोग गर्ने तयारी गरिराखेका थिए। त त्यति बेला 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको छेकमा आएर डाक्टर गोपाल गुरुङज्यूलाई पश्चिमाहरूले चाहिँ त्यति बेला गोपाल गुरुङलाई सहयोग गर्ने बाचासहित चाहिँ उनीहरूले प्रस्ताव गरेका थिए कि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तपाईँको दल एमएनओलाई शक्तिमा ल्याउनको निमित्त, तपाईँलाई शक्तिशाली राजनीतिज्ञ बनाउनको निमित्त हामी तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ, तपाईँलाई मिडियामा लगानी गर्नु पर्यो कि कहाँ लगानी गर्नु पर्यो त्यो सबै कुरा गर्न हामी तयार छौँ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रस्ताव आइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले त्यो विषयमा अध्ययन गरेर निष्कर्ष के निकाल्नुभयो भन्दा पश्चिमाहरूले मलाई शक्तिमा त पुर्याउँछन्, म यो देशको राष्ट्रपति पनि बन्न सक्छु, प्रधानमन्त्री पनि बन्न सक्छु, तर उनीहरूले मलाई शक्तिमा पुर्याउँदै गर्दाखेरि उनीहरूले स्वार्थ के राखेको छ भनेर अध्ययन गरेर हेर्दाखेरि उनीहरूको पछाडि स्वार्थ के झुन्डेको थियो, गोपाल गुरुङलाई नेपालको राष्ट्रपति प्रधानमन्त्री बनाउने र गोपाल गुरुङकै हातबाट चाहिँ नेपालमा एमसिसी र एसपीपी लागू गर्नको निमित्त हस्ताक्षर गर्न लगाउने षड्यन्त्रमा पश्चिमाहरू जुटेको थाहा पाइसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यूले के भनिदिनु भयो 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनभन्दा अगाडि उहाँले के भनिदिनु भयो भन्दा, हिजोसम्म तपाईँहरूको र मेरो मुद्दा मिलेको थियो, तपाईँहरू पनि निरङ्कुश व्यवस्था फ्याँक्ने, म पनि निरङ्कुश व्यवस्था फ्याँक्ने, तपाईँहरू पनि लोकतन्त्र चाहने, म पनि लोकतन्त्र चाहने, यहाँसम्म मुद्दा मिलेको कारणले हामी सँगसँगै आयौँ। अब चाहिँ मेरो आफ्नै छुट्टै गन्तव्य छ, मेरो आफ्नै उद्देश्य छ, तपाईँको पनि आफ्नै उद्देश्य होला। अब चाहिँ तपाईँ र हामी छुट्टियौँ। अथवा उदाहरणको निमित्त झापाबाट काठमाडौँसम्म तपाईँ र हामी सँगसँगै आयौँ, अब काठमाडौँ आइपुगिसकेपछि तपाईँ जाने लैनचौर, म जाने बागडोल, अब बाटो फरक हो भनेपछि कलङ्की चोकबाट गोपाल गुरुङले के गरिदिनु भयो, तपाईँ लैनचौर जानुहोस्, म चाहिँ बागडोल जान्छु भनेर डाक्टर गोपाल गुरुङज्यूले पश्चिमाहरूसँगको सम्बन्ध चाहिँ त्यहाँनिरबाट उहाँले टुक्र्याइदिनु भयो अथवा पश्चिमाहरूसँगको सम्बन्ध विच्छेद गर्ने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो। अहिले हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बेला बेला प्रसङ्ग आएको बेलामा त्यो विषयमा बताउनुहुन्छ। डाक्टर गोपाल गुरुङज्यूले जहिले पनि उहाँलाई उहाँको घरमा हेरचाह गर्नको निमित्त एकजना चेली कार्यकर्ताको रूपमा आएर बस्नुभएको थियो। उसले भित्र तरकारी पकाउँदै गर्दा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ, भाइ मैले त्यो आइमाईलाई चाहिँ मेरो मनबाट निकालेर फ्याँकिदिएँ भाइ भनेर डाक्टर गोपाल गुरुङले दुई चारचोटि भनेको भनाइ गर्नुभयो अरे। मैले त्यो आइमाईलाई फ्याँकिदिएँ भाइ भन्नुभयो अरे डाक्टर गोपाल गुरुङले। अनि अहिलेको हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मिचेनज्यूले भन्नुहुन्छ, ला त्यो बहिनी त भित्र तरकारी पकाउँदैछ, मैले फ्याँकिदिएँ भन्नुहुन्छ दाइ, अहिले रिसाएर भित्रबाट तरकारी चलाउँदै गरेको डाडु पखेर आएर फुट्यो भने के गर्ने होला भनेर म सोचिराखेको थिएँ। पछि गएर पो दाइले भन्नुभयो त्यो आइमे भनेको चाहिँ त्यो दुईवटा पुस्तक लेख्ने, The Rise of Ethnic Politics in Nepal, त्यसै गरी क्रिएटिङ अ न्यू नेपाल किताब लेख्ने त्यो सुजन आई हेङ्गललाई चाहिँ मैले फ्याँकिदिएँ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको रहेछ। त सम्बन्ध 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा आएर पश्चिमाहरूसँगको त्यो सम्बन्ध उहाँले तोडिसक्नु भएपछि सम्बन्ध विच्छेद गर्ने बित्तिकै क्रिएटिङ अ न्यू नेपाल र The Rise of Ethnic Politics in Nepal भन्ने दुईवटा पुस्तक नेपालमा ब्यान्ड हुन पुग्छ। बजारमा रहेको सबै पुस्तकहरू जफत गरेर जस्ताको तस्तै उसले लिएर चाहिँ फिर्ता लिएर जान्छ। त्यसपछि सुजन आई हेङ्गलले फेरि के गर्न थाल्छिन्, पहिला क्रिएटिङ अ न्यू नेपाल र The Rise of Ethnic Politics in Nepal किताब मार्फत जोडतोडले नयाँ नेपाल बनिनको निमित्त एमएनओको आवश्यकता, गोपाल गुरुङको विचारको आवश्यकता, अस्तित्वको कुरा लेख्ने मान्छे सुजन आई हेङ्गलले गोपाल गुरुङले सम्बन्ध विच्छेद गर्ने बित्तिकै के गर्छ, महेन्द्र लाहोटीलाई अगाडि सारेर नेपालमा अस्तित्व होइन पहिचान आवश्यक छ भनेर एमएनओ विरोधी गतिविधिमा संलग्न हुन चाहिँ पुगेको थियो सुजन आई हेङ्गल। तपाईँ अस्ति भर्खरै मात्रै मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन उद्घाटनको बेलामा तपाईँहरू पुग्नु भएको छ। त्यति बेला समेत षड्यन्त्र गरेर त्यो समयमा समेत यही देशमा आएर अहिले षड्यन्त्रको विभिन्न किसिमका तानाबाना बुन्नमा चाहिँ उनीहरू निरन्तर लागिराखेको अवस्था छ। त्यो किन त्यस्तो हुन पुग्यो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाभन्दा अगाडि पश्चिमाहरूसँग सम्बन्ध तोडेर, किनकि उनीहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई जबरजस्ती एमसिसी र एसपिपीमा हस्ताक्षर गर्न लगाएर नेपाल र चीनको बिचमा लडाइँ लडाएर उनीहरू सधैँभरि चाहिँ विश्वमा आफ्नो साम्राज्यवाद, आफ्नो हक कायम गर्नको निमित्त षड्यन्त्रमा थिए भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले बुझेर त्यो कुरा नभनिदिनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यत्रो षड्यन्त्र गर्ने काम गयो। जसरी पाकिस्तानको पूर्व प्रधानमन्त्री इमरान खानमाथि जुन षड्यन्त्र भयो, एकजना पत्रकार पठाउँछ उसले इन्टरभ्यू लिनको लागि।